ला।
So hello and namaste everyone, welcome back to my channel है। सो कतिजनाले कमेन्ट गरिरहनु भएको थियो लाइक एनएसको साउन्ड कसरी बनाएको ब्रो, एनएसको साउन्ड के के उ गराएछ, कुन एक्जस्ट युज गराएछ भनेर। सो आजको भिडियो चाहिँ मैले यही कभर गर्नेवाला छु है। आम्मामा, कस्तो केटा त्यहाँ कुरिरहेछ होइन, अनि नरेशलाई लिन आएको म चाहिँ, नरेश लुगा फेर्दैछ होइन। सो आज कपाल सपाल पनि काट्नु छ है। सबैजनालाई ह्याप्पी दसैँ पनि। अनि 5000 सब्सक्राइबर पुग्न आँटेको छ, सब्सक्राइब टु my channel होइन।
Subscribe to his channel, guys.
छ्या आवा म भ्लग गरेर अति भएर क्या। सो है धेरै ढिला नगरौँ, अब कपाल सपाल पनि काट्नु छ। अब कपाल चाहिँ अब साथीको काम सिधाएपछि मात्रै काट्छु म। च्या फोरी। सो त्यही हो होइन, अब जाउँ, अब एकैचोटि बाइकमा भेटौँला है त। के भयो अरे, के भयो अरे? हँ?
उसकै भिडियो बनाउनलाई तर 7:30 बजी कल गरेर होइन मैले, अनि उसकै भिडियो बनाउनलाई चाँडो आइज भनेको, 8:30 बजी कल गरेर
7:30। अनि म उठ्ने नै 8 बजे हो। अनि
अब म मेरो के गर्न आँटेँ, मैले अहिले ऱ्याप मात्र गरेर आँटेँ, गोल्डन ऱ्याप गर्न आँटेँ।
मैले बुझिसकेँ। सो यसकै बाइक अघि मैले भने होइन, पछाडि र अगाडि गोल्ड हानिसक्यो। अब यो जुन जुन सेतो सेतो लाइन हुन्छ नि, त्यो सबै सेतो लाइनमा नि गोल्ड हान्ने, वान पिस बनाउने होइन त।
तिहारपछि चाहिँ अनि ग्राफिक्स नै हान्दिनँ नेक्स्ट टाइम।
अहिलेलाई गोल्ड हान्न, गोल्डै ठिक छ, वान पिसै हुन्छ नि गोल्ड पनि। आइज बस।
आरएममा चाहिँ गोल्ड हुन्छ,
निलो पुलबाट होइन, निलो पुलमा तेल हाल्नु छ।
धेरै तेल हाल्नु पुलमा नहाल्नु, चक्रपथमा हाल्नु।
ल चक्रपथमा अलि पुलिस ल्याङ ल्याङ हुन्छ, लाउड छ क्या साउन्ड। निलो पुलमा हालेर जाउँ
चेकिङ छैन, हिजो त केही चेकिङ थिएन।
ल जाउँ जाउँ जाउँ। सो आरएमको भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। यतैबाट छ
के हो यो?
है, भर्खरसम्म आउँदा त थियो त यार, उताबाट छ,
उता तलको बाइक हटाइदिन्छु म भर्खरै। बिस्तारै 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 बिस्तारै
पर्दैन, यहीँबाट गइहाल्छ नि।
तल
छैन बाटो, ऊ त्यो हटा त, म उडाइदिन्छु, त्यो हटा न उडाइदिन्छु म। गाडी गाडी राखेको छ त्यहाँ, बाटो छैन।
आइज, म बाइक हटाइदिन्छु।
कस्तो बिहान बिहानै ल्याङ क्या छ। बाइक हटाउने यार, कहाँ राखेको त नि त? कसको हो त्यो बाइक? ओ राजा कहाँ हिँड्यो? के छ यार?
म साथीलाई पुऱ्याइदिनु लागेको क्या ट्याक्सीसम्म।
ट्याक्सीसम्म? के गाउँ जान क्या हो तिमी पनि?
यहीँ चक्रपथ पुऱ्याइदिनु होइन,
उसलाई पनि बोलाउ न, ड्युकवाला।
गाउँबाट आउँदैछ, आउँदैछ। हिजो लड्यो नि त त्यहाँनिर।
त्यहाँ लड्यो भनेर मलाई क्या दुःख पोख्दै थियो।
बिल्ला अनि टायर यत्रो खक्लै खक्लै छ, टायर सक्यो होला नि।
सो आयो आयो राजा आयो। ल ल विली जाओस् एउटा, विली हान्दैन विली।
तिमी बिल्ला के हो यो टायर?
बाइक लडाउनेलाई दिनुहुन्न यसरी बाइक। ए के आरएमको चाबी चाहियो? चाबी चाहिँदैन।
साउन्ड पुऱ्याएर सक्कस लास्ट गाह्रो हुन्छ एनएसमा। बिल्ला के गरेको यो?
सो अहिले एकैचोटि अब एकछिनमा भेटौँ है त। अब केटाहरू टक्क एकछिन भेटौँ है, अझै ग्यादर हुन्छ त्यहाँपछि चाहिँ अब राइड पनि हुन्छ सर्ट होइन, काम पनि हुन्छ है त।
उसकै कपालको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नु, तलपट्टि कस्तो सजेसन गर्नु एउटा कुनै नयाँ
खै दाँत चाहिँ देखाउन तिम्रो दाँत।
दाँत।
ओहो भ्याम्पायर।
तर कपाल चाहिँ अति के
दाँत ब्रस गरेन क्या आज?
कपाल छैन यार आज कसम, मैले बिहान उठ्ने बित्तिकै हिँड।
तर सही छ यार कपाल।
कपाल चाहिँ तर
कपाल भन्दा नि खै दाँत देखाउन, हाम्रो दर्शकहरूले हेर्न चाहनुहुन्छ।
ए हावा मुला
ए सो है हाँसी मजाक चल्दैछ। अझै दुई तिनवटा बाइकलाई कुरिरहेको छौँ, आरएम भर्खर लिएर गएको साथीहरूले होइन। सो त्यही हो, एकछिन कुरौँ है। हेलो भन्दै आरएमवाला, ल हेलो।
उसको कपालको बारेमा नि के
यो चाहिँ अघि सिँगान झार्ने यही हो।
सिँगान झार्दै थियो।
ए एकछिनमा भेट्नु है त। ओ राजा जाउँ जाउँ, एकैचोटि कलङ्की होइन अब, ल गइदिउँ गइदिउँ। ओ ला सो अब होइन स्टिकर अब हान्न जान आँटेको, गोल्डन कलरको रिमहरू सबै हानिसक्यो। केटाहरू जे होस् हुन्छ नि, भेटेपछि एउटा छुट्टै मजा आउँछ क्या, हाँस्दा हाँस्दा पेटै दुख्छ है। बिल्ला भन्ने चिज त कति हो कति क्या, अब साथसाथै बिच सोच्दै नसोच्दै बिल्ला हानिदिन्छ अनि। सो अब जाउँ, अब यहाँबाट अब कलङ्की जाने, पैसा उठाउने, त्यहाँबाट अनि फेरि लाजिमपाट जानु छ, लाजिमपाट गएर स्टिकर हानौँला होइन। म लास्टमा भन्छु है मेरो एनएसको साउन्ड कसरी बनाएको भनेर, बाटोमा रोकेर त भन्न मिल्दैन नि त। रोडहरू चाहिँ यता कति राम्रो क्या, कपनतिर यस्तो रोडै छैन, मजै आउँदैन क्या। मण्डिकाटारतिर छ, अब कहाँ जहिले मण्डिकाटारको बाटो हिँडेर नि त भएन नि त। ला set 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 ला रङ साइड भयो नि त दाइ, मेन त एक्सिडेन्ट भयो यार। तपाईँको साइड हेर्नु न मेन त, ब्रेक हानेर त्यहाँ पुग्यो क्या तपाईँ मेन चाहिँ। भिडियो छ मसँग, प्रुफ क्यामेरा छ। कस्तो एक्सिडेन्ट भइतिर यार। होइन होइन साइड नलौ एकछिन, होइन होइन साइड लौ राजा, साइड लौ क्या, जाम हुन्छ, साइड लौ साइड लौ। मसँग गोप्रोमा भिडियो छ,
ठाउँ यस्तो होइन नि त, चलाउनु पऱ्यो नि त, बजाउनु पर्दैन। अहिले मेरो त्यहाँ गएको के हुन्छ बिस्तारै भनेर हुन्छ।
मसँग भिडियो छ दाइ गोप्रोमा। सो त्यहाँबाट छ होइन, चिप्लेर यहाँ आएको छ क्या।
होइन दाइ, कहाँ यस्तो मेरो ज्यान गयो के हुन्छ?
दाजु मसँग भिडियो छ यार, यहाँ मसँग भिडियो छ। ल होइन दाजु बढी नबोल्नु होइन, मसँग भिडियो छ गोप्रोमा। ल यार एक्सिडेन्ट भयो नि त। छैट ट्याक्सी पनि कहाँबाट अनि साइको भयो नि त यार।
गाडी तपाईँले हान्दैछ दाइ यार,
दाजु गाडी यहाँ मसँग भिडियो छ, तपाईँ कति स्पिडमा आएको के छ, मसँग यहाँ भिडियो छ हेर्नु त।
ट्राफिकलाई बोलाउन भाइ।
यो ट्राफिकलाई बोलाउनु न बरु। हावामा हेर्नु त्यहाँ त तपाईँ कसरी पेलेर आउनु भएको छ, तपाईँको गाडीको पोजिसन हेर्नु न त्यहाँ।
ल ल भइहाल्यो नि, ट्राफिक गाडी यहाँ छ यार दाइ,
अनि गाडी छ त त्यहाँ, त्यहाँ गाडीको पोजिसन हेर्नु नि तपाईँको।
गाडी यहाँ छ भने हाम्रो लेन त यहाँ हो नि त, हाम्रो लेनबाट आउनु नपाउने। तपाईँको लेन यहाँ हो, हाम्रो लेन यहाँ हो, हामीलाई मतलब भएन जताबाट नि।
तपाईँ स्पिड आउनु भयो क्या दाइ, गाडी यहाँ छ, म कसरी आउनु त? यसलाई हानेर आउनु
मैले भन्न खोजेको गाडी त्यहाँ भए पनि तपाईँले सिधा यसरी पेलेर आउने हो नि त, यसरी होइन नि त, यो
हामी हाम्रो लेनमा आइरहेको छौँ नि त।
यसरी होइन क्या, गाडी हेर्नु न मैले कति चलाएको छु यार गाडी, यो बाइक कहाँ आएर
लेनबाट।
यो त लडेसी छला हो, यहाँबाट यत्तिकै आएको एक्सिडेन्ट।
हानेको?
तपाईँ मैले भन्नु खोजेको दुईवटा ट्याक्सी अट्छ त्यहाँ, तपाईँ यताको साइडबाट आउनुभयो क्या।
ट्राफिक आएर डिसिसन गर्छु भन।
हो ट्राफिक बोलाउनु पऱ्यो।
ज्यान गयो के हुन्थ्यो?
यहाँबाट तपाईँको स्पिड देखेर यहाँबाट ब्रेक हानेर आइरहेको क्या।
यहाँबाट ब्रेक हानेर यहाँ छोपिरहेको यार, आफ्नो लेनमा हुँदैन मान्छे।
ब्रेक मैले हानेको, तपाईँले ब्रेक हानेको होइन दाइ, तपाईँ यस्तो स्पिड
यो के हो, यो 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 के हो यो?
ट्राफिकले गर्छ ल।
यो कसको लेन हो यो?
कुन तपाईँ यहाँ सुन्नु न, गाडी यहाँ छ, मैले कहाँबाट यो गाडीको गाडी हानेर आउनु?
यहाँबाट चिप्ल्याएको छु म, कसको लेन हो यो? अनि यहाँ लेन छ, त्यहाँ कसरी पुग्यो त?
ट्राफिक
लेनमा भइदिएर उसले यहाँबाट हालिदियो नि।
ट्राफिक बोलाउनु।
ट्राफिकको बोला न, ए कति ल्याङ ल्याङ गर्नु।
यहाँ टायरको लेनै छ दाइ, यहाँ म
कुरा गर्नुपर्छ नि दाइ। ट्राफिकलाई बोलाउन भइहाल्यो नि।
बोलाउन ल।
ट्राफिकको नम्बर कति छ सर?
100मा कल गर्नु,
दाइ ट्राफिकको नम्बर थाहा
त्यो गरिरहेछ। सो है मेन प्रब्लम चाहिँ के भएर रहेछ भन्दाखेरि यतापट्टि गाडी पार्क छ होइन, अनि उतापट्टि चाहिँ अनि सबै गाडीहरू एक साइडमा मात्रै चल्ने रहेछ क्या। अनि यो चाहिँ सरकारी गाडी भएर पनि हो है, हामीले अब ट्राफिकहरूले केही नभनेको। यसरी हाम्रो गाडी राखेको भए चाहिँ पुरै ऊ भइसक्थ्यो क्या, चिट काटिसक्थ्यो है। स्टार्ट गरिदियो राजा, स्टार्ट। हावा छैन सर, लड्छ। अलिक स्लो स्पिडमा जानु न, अलिकति ब्रेक हान्दै चिप्लिन्छ क्या। सो यत्रो मान्छेहरू भिड भयो यार, डबल लेन भयो क्या मेन चाहिँ। के भयो फेरि, के भयो? सम्झौता अघि त्यत्रो चान्स थियो होइन नि।
होइन दाइको नम्बर होला नि त, यसो गर्नु न त दाइ, तपाईँको नम्बर हामीलाई दिनु, हाम्रो नम्बर तपाईँ लग्नु होइन। अब तपाईँलाई के चित्त बुझेन हामीलाई भन्नु, नाइ त एक ठाउँमा बसौँला, मजाले चिया खाएर दाजुभाइ कुरा गरौँला। तपाईँ त मेरो बाउको उमेरको, तपाईँले त अङ्कल भन्नुपर्छ यार मैले यार। अब छोराको लागि होइन, अब त्यस्तो के भन्ने कि अब दुईतिरबाट दुर्घटना हुने, दुवैतिर मिलेर हिँडौँ भन्ने मात्रै कुरा हो।
सो है अब आजको भिडियो चाहिँ अब कतिजनालाई अब हुन्छ नि छक्क लागिरह होला। अब गल्ती ट्याक्सीको पनि होइन, अब गल्ती बाइकको पनि होइन है। बाइक पनि हामी अलिकति केयरफुल भएर चलाउनु पर्छ है। कतिजनाले ब्याड कमेन्ट पनि गर्छ होइन, बट मैले भन्न खोजेको चाहिँ के, त्यहाँ मन्त्रीको गाडी थियो क्या साइडमा, ल्यान्ड क्रुजर, अनि ल्यान्ड क्रुजर साइडमा थियो है। लास्टमा चाहिँ अनि ट्राफिक ल्याएर के भन्यो भन्दाखेरि अब बाइकको गल्ती हो दिइरहेको क्या, अब हुन्छ नि। हामी अब ट्राफिक स्टेसन पनि गएको है चक्रपथ, अनि लाइक अब साथीहरूलाई पर्दाखेरि त त्यही त हो नि, आइहाल्छ नि सबैजना। हाम्रो 12-15 जना केटाहरू थियो, बाइकहरू क्रस पारेर सबै लिएर आएको थियो। तिमीहरू ट्यापेहरू बाहिर जाऊ रे क्या। अब ट्राफिकले त्यसरी बोल्ने होइन नि, हुन्छ नि। अब हाम्रै करबाट अब उनीहरूलाई स्यालेरी मिल्छ होइन, हामीलाई नै त्यसरी भनेर हुन्छ त उनीहरूले, हामीले कर तिरेर पो उनीहरूले स्यालेरी पाउने हो नि त। सो त्यस्तो अलिकति मिसबिहेभ चाहिँ गर्नु भएन है। अनि त्यही हो, अब तपाईँलाई के लाग्छ है अब कमेन्ट गर्नु होला गल्ती कसको। तर ट्राफिकले चाहिँ अब बाइककै गल्ती भन्छ, अब ट्याक्सी पनि यसो गरिदिन्छ क्या, अब अलिकति फ्युल बचाउनुको लागि भए पनि हुन्छ नि, हुत्ताएर ब्रेकै नहानिकन आइदिन्छ ट्याक्सी पनि। मेन चाहिँ यतापट्टि साइडमा, अनि एज you can C अघिको भिडियोमा होइन, यतापट्टि साइडमा ठ्याक्क त्यहाँ गाडीहरू थियो क्या। सो डबल पार्किङ भयो। आजलाई यति नै हो। Hope you like the video, like share and subscribe है मन परेमा। बाबा है त।